Vyas Media Network. This episode is brought to you by Nami.
कताबाट चाहिँ जहाज चाहिँ पहिलोचोटि मलाई यसो झट्ट मलाई सोध्नु भन्थ्यो कि पहिलोचोटि जहाज चाहिँ I'm sure उतै सानै हुँदाखेरि होइन, यसो माथि हेर्दाखेरि जहाज चाहिँ सानैमै देख्नु भएको थियो होला।
एकचोटि के भयो भने चाहिँ नि हामी घाँस काटिरहेको थियौँ खेतमा, के अरे बारीमा, मेरो घरको बारीमा। अनि म आमा म हामी थियौँ। अनि आमालाई मैले कहिले जिस्क्याउने पनि अब, अनि कुराकानी हुन्थ्यो, घाँस काटिरहेको थियौँ। अनि हामी अलिक तलबाट त्यो हाम्रो जहाज चाहिँ नि अब अहिले पो थाहा भयो, जनकपुरबाट चाहिँ नि अथवा विराटनगरबाट आउने रुट पर्दो रहेछ कि ठ्याक्कै। अनि अलिक तलबाट आयो, लोसबाट आयो, अब केही होला सायद टेक्निकल फल्ट थियो, केही थियो होला अथवा केही थियो भनौँ न। उसले चाहिँ नि आइदर उसले टेस्ट फ्लाइट गरिरहेको थियो मेरो अहिलेको बुझाइअनुसार, अथवा कुनै एउटा चाहिँ आफूलाई केही मतलब चाहिँ नि ट्र्याकलाई मतलब आफ्नो चाहिँ अफ ट्र्याक भएर उसले चाहिँ नि ट्राफिक म्यानेजमेन्टमा चाहिँ उसले काम गरिरहेको थियो, के थियो थाहा भएन। अलिक तलबाट आयो, अलि आवाज पनि ठुलो आयो, अनि घाँस काट्दै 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 जलाशय आयो। बारी खन्ने अथवा घाँस काट्ने दुइटामा एउटा पार्ट थिएँ, बारीमा थिएँ। अनि यसो हेरेँ मैले, हेरेँ हेरेँ गरेँ होइन, हेरिरहने मैले। अनि आमाले आमै ल हेर एकदम म त्यो यो प्लेन उडाउँछु म भने। आमाले नगर गफ दिन्छ भन्नु, म उडाउँछु आमा, एकदम म उडाउँछु, त्यति भने त्यो मलाई चाहिँ थियो। त्यसै म यो एम्बिसन चाहिँ नि त्यतिखेर राखिनँ, तर पछि आएर चाहिँ मेरो प्राइम ऊ नै बन्यो।
त्यो कसरी भयो सर? जहाजसँगको कनेक्सन कहाँबाट जोडियो?
जहाजसँग कनेक्सन चाहिँ कस्तो भने पहिलो त यो ओपन स्काई पोलिसी र ओपन इकोनोमी, खुला अर्थतन्त्रको जुन किसिमको नेपाल सरकारले अवधारणा लिएर आयो र त्यो अनुसारका ऐन कानुनहरू बने। त्यसपछि इकोनोमीमा खुला एउटा अवधारणा आएपछि ओपन स्काई पोलिसी पनि बन्यो। ओपन स्काई पोलिसी बनिसकेपछि मैले अदालतमा आफ्नो हिसाबले म नयाँ खोजीमा थिएँ नै, मलाई चाहिँ नि त्यहाँको हुने प्रमोसन त्यहाँको उहरू मलाई केही चाहिएको पनि थिएन। म नयाँ खोजीमा थिएँ, के गर्नुपर्छ भन्ने थिएँ, के मैले गर्ने त्यो मलाई थाहा थिएन।
थाहा थिएन।
तर त्यति गर्दै गर्दा चाहिँ मलाई के भने एकजना साथीले, अब त्यो मेरो दिमागमा थियो तर कहाँबाट के अरे क्लिक गर्ने भन्ने थाहा भएन। एकजना साथीले चाहिँ नि मलाई ल यसो एयरलाइन्सहरू खुल्दैछ, अब चाहिँ पढ्ने हो कि भन्छ भने म चाहिँ एरोनोटिकल इन्जिनियर पढ्छु भनेर मैले भनेँ। एरोनोटिकल इन्जिनियर पढ्नुको लागि त फेरि मैले
पुँजी चाहियो,
इन्जिनियरिङ चाहियो होइन, इन्जिनियरिङ गर्नु पऱ्यो, यो गर्नु पऱ्यो। इन्जिनियरिङ गर्नुको लागि त मसँग चाहिँ त्यो किसिमको मैले एकाडेमिक पनि मसँग छैन। अनि सो के अरे त्यो अर्को के हुन्छ भने पाइलट हुन्छ। पाइलट चाहिँ तत्कालीन अवस्थामा साइन्स पनि गर्नु पर्दैन थियो
त्यो समयमा। म त्यही सोध्न लाग्थेँ मैले। हो,
एसएलसी पास भएपछि त्यो पनि म्यान्डेटरी थिएन। कतिपयले अब चाहिँ नि कुनै बेला चाहिँ नि एसएलसीमा बोर्ड ल्याउने टपरहरूले स्कलरसिपमा पाइलट पढाएको थिए सबैले होइन। चाहिँ नि 1 to 10 वालाले दुई चारजना पाँच छजना उनीहरूले अप्सनल राख्नुहुन्थ्यो, उनीहरूले पढाएको थियो त्यो स्कलरसिप।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.